ल welcome छ है त साथीहरू सबैजनालाई मेरो भिडियोमा। आज भिडियो बनाउँदैछु म चाहिँ गाउँतिर आएको छु, चुनाव पनि लागिरहेछ, मौन अवधि सुरु भइसकेको छ, बोल्न मिल्दैन, अब बोलिरहने कुरा पनि भएन अब है। म चाहिँ अहिले मेरो घरमा छु। ए श्रीमती, ए के गर्दै हो त्यो?
तर त यहाँ कभरै च्यातियो मान्छे।
ल ल छोड्दै छोड्दै छोड्दै, ल म गएको है त, म एकछिन करेला बारी भिजिट गरेर आउँछु भनेर। आज हाम्रो दाजुहरूले लगाएको करेलाहरू के कस्ता छन् गाउँघरमा, के कस्तो अवस्थामा फल्ने सोसार भइरहेछ, के छ तरकारीहरू, म चाहिँ त्यो हेर्न जान लागिरहेको छु। अब यस्तै छ साथीहरू। हिजो मैले देखाइसकेको छु नि त तपाईँहरूलाई हाम्रो मौरीको घारहरू भनेर होइन, त्यो घरको उतापट्टि छेउ छ नि झन्डै राखेको, त्यहाँ एउटा मुढे घार छ, चाकाहरू खान हुन्छ भनेर राखे। यो अब देख्नु भइहाल्यो माउरीको घार भएको है, बागलुङबाट चाहिँ लिएर आयो हामीले। अब लस्कर छ क्या हाम्रो यो भागमा पनि माउरीहरूको घारहरू डिलमा पनि छ। यो चाहिँ माउरीले यसको फुलबाट चाहिँ मह बनाउँछ। अनि त्यसपछि यो लाइनमा चाहिँ मैले हिजो पनि देखाइसकेको छु साथीहरू सबैजनालाई, हिजो पनि मैले सबै देखाइसकेको छु। यो लाइनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् माउरीहरू उडिरहेको छ होइन, यही हो क्या, लस्कर छ यतिबाट होइन। अब धेरै छ माउरीहरू चाहिँ, धेरै नै छ हाम्रो घरमा माउरी। अब बुवाले पहिल्यैबाट पालिरहनु भएको थियो। अब मह चाहिँ जे होस् हुन्छ, किनेर खानु पर्दैन होइन, नर्मली भइराखेको हुन्छ, किनिराख्नु पर्दैन महहरूलाई चाहिँ। अब त्यस्तै छ। गाउँ सबै सुक्खा भइसक्यो क्या अहिले, किन भन्दा अब सम्पूर्ण पालुवा फेर्ने भयो नि त, अब बोट बिरुवाले पालुवा फेर्ने दिन आइसक्यो नि त होइन, समय त्यही छ। त्यही कारणले गर्दाखेरि पनि गाउँघर अहिले झारहरू सबै मरिसकेको छ, अलि उराठ उराठ जस्तो देखिन्छ है। तर हाम्रो गाउँ चाहिँ त्यति धेरै उराठ त हुँदैन, अरू अरूको गाउँभन्दा अलि ठिकै हुन्छ हाम्रो गाउँ चाहिँ, त्यति खासै उराठ देखिँदैन। यो अब हरियाली, उराठ सँगसँगै हरियाली पनि पलाइसकेको हुन्छ क्या हाम्रो चाहिँ। हेर्नु न ल, हेर्नु सर्लक्क हरियाली सँगसँगै उराठ देखिन्छ अरूको गाउँ, हाम्रो चाहिँ उराठ सँगसँगै हरियाली पनि हुन्छ। हेर्नुहोस् पराल झार्ने घरको भइरहेको छ त्यहाँ चाहिँ ट्याक्क लगाएर। अब त्यस्तै छ। म चाहिँ तपाईँहरूलाई देखाउँछु, यता आलु खेतीहरू छन्। यो चाहिँ हाम्रो कान्छा बाबुको घर हो, देख्न सक्नुहुन्छ तपाईँहरूले है। आलु खेती छ यता, यता आलु खेती फस्टाइरहेछ। यता यहीँबाट हो क्या हामी काठमाडौँ जाने चाहिँ, मेरो घर गाउँ चल्दै चल्दै एउटा आउने हो, सरेर आयो। अनि ऊ त्यो कोटमा थन्क्यायो सवारी साधन, अनि त्यसपछि च्याट्टै यतापट्टि आयो, त्यो उतापट्टि कुनामा चाहिँ मेरो घर छ, गाउँको घर, म जन्मेको घर, मेरो जन्म चाहिँ त्यही घरमा भएको थियो, त्यहीँ छ साथीहरू। मैले तपाईँहरूलाई चाहिँ यो भ्लग अनकट, पुरै अनकट गरेर पुरा चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। त्यही कारणले पनि मैले यो भिडियो कट नगरिकन देखाएको छु है साथीहरू। अब तपाईँहरूलाई जाँदैछु, म चाहिँ बाहिरतिर जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो यो समयमा चाहिँ तरकारी खेती गर्ने बारीहरू हो यो चाहिँ होइन। अब त्यस्तै छ। यहाँबाट हो क्या मासतिर गाउँ चाहिँ होइन, त्यो टोइलेट भत्किया छ, भूकम्पले भत्किया हो त्यो टोइलेट होइन। त्यो रोड छ, त्यो रोडभन्दा सिधा मासतिर चाहिँ गाउँ छ, मतलब बस्तीहरू छ होइन। अब त्यो बस्तीहरू भयो। अब त्यसपछि तपाईँको के छ भन्दा यस्तो छ क्या, यो चाहिँ अब बारी तरकारी खेती गर्ने ठाउँ त टार छ क्या, यो मेरो गाउँमा चाहिँ टार छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है, टार टार जस्तो देखिन्छ, यस्तै हो। अब कपाल यति उडिया नि काट्न भ्याएन, बालेन दाई प्रधानमन्त्री भएपछि कपाल काट्ने भनेको मा टोक्ने, कपालै काट्न नपाउल जस्तो यार। गाह्रो छ मलाई, गाह्रो छ यार, गाह्रो छ। आमा करेला त कस्तो दामी भइसकेको रहेछ यार, ल बब्बाल बब्बाल भइसकेको रहेछ करेला। अब यस्तै छ, दामी भएको छ। हर्जी हेर्दा बारीमा आइसकेको रहेछ यार, यति छिटो काम गर्न आउँछ नि भन नि। 12-1 बज्न लागिसक्यो, के बजिसक्यो नि। वाउ, सही, नाइस, गुड।
कस्तो सही छ ल हेर्नुहोस्, दामी छ नि होइन? बाल दामी बनाएको छ करेलालाई त मलाई मन पऱ्यो ल। दाइहरूको खेती दामी लाग्यो ल हेर्नुहोस् त। अब भारी बोकेर हिँड्नु मिल्छ क्या ल हेर्नुहोस्, करेला बारीमा भारी बोकेर हिँड्न मिल्छ क्या, यो यस्तो दामी छ क्या अहिले। अब अहिले बजारमा करेला निस्किएकै छैन हाम्रो स्थानीय बजारमा। अब यो करेलाले काया पलट गर्छ क्या, मलाई पनि ठ्याक्कै थाहा छ क्या, स्योर हो। यस्तो दामी खेती छ ल हेर्नुहोस् त, दौडिनु मिल्छ। ए भारी बोकेर फेरि घुम्ने हो ल हेर्नुहोस्, दामी छ नि त, दामी छ दामी। ल र करेला बारी ट्याक्क चाहिँ पुगेको थिएँ। अहिले चाहिँ हुँदा हुँदा म अहिले श्रीमतीलाई घुमाउन आइपुगेको थिएँ नि त। के हो कुरो?
घर बस्दा बस्दा दिकदार हुने है, गर्मी त्यही माथि अन्त फ्रस्ट्रेसन नि क्या, नानीलाई दुध नपुगेर यी रोक्को रहिरहने, उसलाई पनि गर्मी भयो होला बिचरा है, उता शीतल ठाउँमा बसिरहेको ठाउँ होइन त, अनि यता चाहिँ चिया चिया रोकेर बल्ल बल्ल अलिकति फ्रेस हुन आएको म चाहिँ।
अनि है फ्रेस भइन्छ यस्तोमा आउँदा।
हेर्नु न टक्क खोला, टक्क हावा, यस्तो रुखै रुख हरियाली, हेर्नु न त्यहाँ झुलुङहरू छ, अनि फ्रेस हुने ठाउँ छ नि त।
बवाल ठाउँ छ, बवाल ठाउँ छ, ललङ पुल बवाल फ्रेस।
हामी डेली बस्न आएको छोरीलाई छोडेर होइन त।
गाउँ आफैमा पनि बवाल हुन्छ नि, गाउँ आफैमा पनि बवाल हो क्या। गाउँ गाउँ गाउँ
गाउँ भन्ने नामै ठिक छ नि, सकियो।
गाउँ आफैमा पनि बवाल शब्द हो, त्यही कारणले बवाल छ। गाउँ गाउँ गाउँ
भिलेज।
गाउँ दामी छ, त्यही भएर आफैमा पनि नाम पनि बवाल, ठाउँ पनि बवाल, हरेक गाउँ बवाल। सहर स हर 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 हर।
त्यो रहर मात्र।
मान्छेका कतिका छन्। बाध्यता बनेको छ अहिले, रहर होइन। सहर रहर बनेको छैन अहिले। अहिले सहर बाध्यता बनेको छ, परिस्थिति बनेको छ, जिम्मेवारी बनेको छ। अहिले रहर बनेको छैन सहर। बिस्तारै रहर आजकल गाउँमा परिणत हुन थालेको छ। गाउँमा चाहिँ रहर बन्न थालेको छ है। मुड फ्रेस गर्नको लागि ग्रामीण भेग नै रोज्छन् क्या अहिलेका पुस्ताहरूले। तपाईँले कहाँ रोज्नुहुन्छ ल भन्नुहोस् होइन। ल धेरै भावना बकेर पनि काम छैन, धेरै बाघ अब यस्तै छ ल। यो पारिपट्टिको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्क गोर्खा हो, गोर्खा जिल्ला पर्छ। म चाहिँ स्वाइनलाई श्रीमतीलाई घुमाउनु भनेर आएको। लामो समय पनि भइसकेको छ भ्लग नहालेको है, भ्लग नहालेको लामो समय पनि भइसकेको छ।
तपाईँ त गाउँमा आएर कस्तो फोहोरी देखिए
अब होइन, कपाल काट्नु पर्ने छ, के को फोहोरी हो, कपाल काट्नु पर्ने छ नि त, त्यही भएर कपाल काटेन। कपाल काटेपछि सफा देखिन्छ। अब ठिकै छ जस्तो भए पनि मन सफा भयो भएको, अनुहार जति फोहोर भए पनि मन चाहिँ सफा चाहिन्छ। अरू भनेको कुरो त्यस्तै हो भाँडमा, त्यस्तै त हो। बरु तिमीलाई यहाँ आइसकेपछि मुड फ्रेस चाहिँ भएको भयो नि, भयो।
भयो।
खासमा त जेरी किन्न आएको।
जेरी किन्न आएको, तर होइन मुड फ्रेस गर्न आए पनि होइन एक मनमा चाहिँ के हुँदैछ नि, ला छोरा छोडेर आएको छु, रोयो कि उठ्यो कि भन्ने त्यो दिमागमा चाहिँ आउँदो रहेछ।
होइन, अनि त्यस्तो तिमीलाई लागेको, त्यस्तो सोच्नै भएन नि, त्यस्तो सोचेपछि त बर्बाद भएको नि होइन र?
हो, अनि त्यस्तो सोच चाहिँ आउँदो रहेछ एकजना जिम्मेवारी थपेपछि होइन।
त्यही भएर त होला नि होइन र?
हो।
ल साथीहरू यस्तै हो, बिस्तारै बिस्तारै। अनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिराखिदिनु है साथीहरू है, सब्सक्राइब पनि गरिदिनु होला है, सुझाव सल्लाह पनि दिनु होला।
अनि धेरै माया पनि गरिदिनु होला।
हामीले लामो समय भइसक्यो युट्युबमा भिडियो नहालेको, अब चाहिँ हामी कन्टिन्यू हाल्छौँ। हामीले सर्ट भिडियो त हालिराखेका छौँ। तपाईँले हाम्रो असीम त्रिपाठी फेसबुकमा गएर पनि हामीसँग जोडिन सक्नुहुन्छ होइन। हामीले फेसबुकतिर चाहिँ भिडियो हालिराखेका हुन्छौँ। टिकटकमा पनि असीम त्रिपाठी नै छ, त्रिपाठी अफिसियल 1 छ, त्यहाँ गएर पनि जोडिन सक्नुहुन्छ। फेसबुक, टिकटक र युट्युबमा पनि हामीसँग जोडिएर चाहिँ साथ दिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि मनोरञ्जन लिन सक्नुहुन्छ है त साथीहरूलाई। आज के गरौँ, जय देश जय नेपाल, टाटा बाई बाई।
जय बाई।